संसारभरका करिब 17 करोड महिला अर्थात् हरेक 8 महिलामा एकजनालाई असर गर्ने प्रख्यात स्वास्थ्य समस्याको नाम र परिभाषा अहिले परिवर्तन भएको छ। यहाँहरू सबैले पीसीओएस अर्थात् पोलिसिस्टिक ओभरी सिन्ड्रोमको नाम त पक्कै पनि सुन्नुभएको होला, तर विश्वभरिका विज्ञहरूले अहिले पीसीओएस को नाम परिवर्तन गरेर पीएमओएस अर्थात् पोलिइन्डोक्राइन मेटाबोलिक ओभेरियन सिन्ड्रोमको संज्ञा दिएका छन्। यो केवल नामको परिवर्तन मात्रै होइन, यो महिलाको स्वास्थ्यलाई हेर्ने दृष्टिकोणमा आएको एउटा ठूलो क्रान्ति हो। पीएमओएस, पी अर्थात् पोलिइन्डोक्राइन, पोली अर्थात् धेरै र इन्डोक्राइन भन्नाले हर्मोन प्रणालीलाई जनाउँछ। यसले शरीरमा कुनै एउटा मात्रै होइन, तर विभिन्न प्रकारका हर्मोनहरू जस्तै इन्सुलिन र एन्ड्रोजिनको सामूहिक सन्तुलन बिग्रिएको कुरालाई बुझाउँछ। एम अर्थात् मेटाबोलिक, यसले शरीरको मेटाबोलिजम अर्थात् खानालाई ऊर्जामा परिणत गर्ने पाचन प्रक्रियासँग जोडिएका समस्याहरूबारे दर्शाउँछ। यसले सिधै तौल बढ्ने र इन्सुलिन प्रतिरोधात्मक क्षमतालाई सङ्केत गर्छ। ओ अर्थात् ओभेरियन, यसले डिम्बाशयको समस्यालाई जनाउँछ। हर्मोनको गडबडीले डिम्ब निष्कासन अर्थात् ओभ्युलेसनमा समस्या आउन सक्छ, जसको कारण महिनावारी अनियमित हुने गर्छ। एस अर्थात् सिन्ड्रोम भनेको विभिन्न लक्षणहरूको समूह। नयाँ नाम पीएमओएसले के प्रमाणित गर्छ भने यो केवल एउटा स्त्री रोग समस्या अर्थात् गाइनाकोलोजिकल इस्यु मात्रै होइन, यो त सम्पूर्ण शरीरको हर्मोनल तथा मेटाबोलिक समस्या हो।